आज बिहान 81 साल 8 महिना 9 गते 7:30 बजे चाहिँ प्रहरीलाई कन्ट्रोल रुम मार्फत खबर प्राप्त हुन्छ कि यो सिनामङ्गल स्थित होटल जन्मभूमि प्रालीको 120 नम्बर रुमको बरन्डाको बाहिरपट्टि दुईजना झुन्डिएको अवस्थामा लास फेला परेको छ भनेपछि तत्काल हाम्रो प्रहरीहरू गौशालाबाट जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयबाट समेत थप टोली गएर अनुसन्धान गर्दाखेरि त्यो 120 नम्बर रुम जन्मभूमि होटलको 120 नम्बर रुमको भित्रबाट चुकुल लागेको हुन्छ। बाहिर बरन्डापट्टि चाहिँ एउटै सल त्यो उसमा यस्तै सिलिङ उसमा गाँठो पारेर दुईटा महिला र पुरुष झुन्डिएको अवस्थामा लास फेला पर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अनुसन्धान गर्दै जाँदाखेरि दुईटै सुनसरी दुवबी घर भएका वर्ष 34 को रमेश माझी र निजको श्रीमती भनेर खुलेको छ, वर्ष 29 को शर्मिला माझी भन्ने खुलेको छ। भने यो चाहिँ के प्रारम्भिक अनुसन्धानमा चाहिँ यो हिजो 8 गते बिहान 6:45 मा मृतक रमेश माझीले चाहिँ त्यो जन्मभूमि होटलमा फोन गरेर होटल बुक गरेको देखिन्छ, 120 नम्बर रुम बुक गरेको देखिन्छ भने 8 गते बेलुकीतिर कतार एयरलाइन्स मार्फत नेपाल आएको देखिन्छ भने दुइटैसँग बोर्डिङ पास, दुवैको बोर्डिङ पास पनि साथमा भेटिन्छ। भने बुझ्दै जाँदाखेरि 2022मा उहाँहरू क्यानाडाको भिसा लाएर क्यानाडा गएको देखिन्छ र फर्केर आएको देखिन्छ। अब यो अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यही ढोकाभित्रबाट चुको लक छ, प्रहरी गएर खोलेर त्यो अनुसन्धान गरिएको छ र यसमा अब आफन्तहरूसँग सम्पर्क भइरहेको छ भने दुइटै लासलाई चाहिँ सम्पूर्ण अनुसन्धान प्रक्रिया पुरा गरेर पोस्टमार्टमको लागि टिचिङ हस्पिटल पुर्याइएको छ। उहाँहरू चाहिँ कतार एयरलाइन्सबाट नेपाल आएको देखिन्छ, होटल बुक गरेर बसेको देखिन्छ होइन। त्यस पछाडि बिहान एकैचोटि दुइटै झुन्डिएको अवस्थामा फेला परेको छ। अब हाम्रो परिसरबाट र उपत्यका अपराध अनुसन्धान कार्यालय र वृत्त गौशाला तिनटै टोली मिलेर अनुसन्धान भइरहेको छ।